भूमिमा देखिएको दृश्य इलाम नगरपालिका 6 घोषको हो। गत असोज 18 गते रातिको भीषण वर्षाका कारण यहाँ एकै घरमा 6 जनाको ज्यान गएको थियो।
हामी यहाँ माथिबाट सुतिरहेको थियौँ, एकै तल्ला माथिबाट आयो, हामी तल पुग्यौँ होइन। म चाहिँ निक्लिहालेँ, मेरो साथी पनि थियो रिन्जन भन्ने, उसलाई पनि निकालेँ होइन। मामा पनि त्यहीँ हुनुहुन्थ्यो, मामालाई पनि निक्लिनु भयो। अनि हामीलाई उता डाँडाबाट लगेर तल्लो घरमा लग्नुभयो, अनि मामा पनि अरूलाई निकाल्नु।
4 बजेर 20 मिनटको समयमा चाहिँ म चाहिँ नसुतिरहेको घरमा थिएँ, यताउता गर्दै बसिरहेको अवस्थामा चाहिँ यहाँ चाहिँ एक्कासी माथिबाट बाँसको जरासहितको पहिरो आएर भत्किएको अवस्थामा रहेको मैले प्रत्यक्ष देखेँ। त्यस पछाडि यहाँ तल्लो घरमा रहेको भाइहरू र हामी सम्पूर्ण युवाहरू चाहिँ आएर यहाँ चाहिँ अब कस्तो अवस्था छ भनेर हामीले चाहिँ अवलोकन गऱ्यौँ र यहाँ चाहिँ पुरिएको अवस्थामा यहाँ 3जना भाइहरू र उतापट्टि पुरिएको अवस्थामा चाहिँ आमा छोरा, यहाँको अनु बहिनी र उसको नानीहरू, ज्वाइँहरू रहेको अवस्था थियो। र पुरै यहाँ चाहिँ घरले चाहिँ घरको माथिल्लो भागको यो छानाले चाहिँ छप्पै छोपेको अवस्थामा थियो।
उठेर चिया खाउँ भनेर के बसालेर चिया रङ तानौँ भनेर गोदाममा आयो कि म भुइँचालो पो आएछ भने, यसो बारी आएछ भने मैले त भुइँचालो पो आएछ, उठेन बाजे उठेर भित्र गएर मात्रै नभए त्यो भित्रको त्यो झरेर मलाई पनि झनै लागेको नि, यसो भित्र पनि ठेलेर मात्रै मार्ने, म पनि मार्ने।
मेरो चाहिँ यो चाहिँ घर गएको चाहिँ मेरो आफ्नै यो सन्तान हो। सन्तान मेरो चाहिँ काकाको छोरा प्रकाश तामाङको चाहिँ छोरो पनि बितेको छ, प्रकाश तामाङको बहिनी पनि बितेको छ, प्रकाश तामाङको भान्जा भान्जी पनि, र त्यसै पाहुना झापा अर्जुनधाराबाट आउनुभएको पाहुना बहिनी, मेरो बहिनी अर्जुनधाराबाट आएको बहिनी, त्यसै गरी ज्वाइँहरू सबै घाइते भएको छ। 6जना चाहिँ यहाँ चाहिँ बितेकोमा नानीहरू 2जना, छोराछोरी नानी भान्जा भान्जी।
डम्बरबहादुर तामाङको घर हो यो। उहाँको छोरा प्रकाश तामाङ, प्रकाश तामाङको छोरा प्रवीण तामाङ चाहिँ यसमा चाहिँ उहाँको मृत्यु भएको। उहाँ चाहिँ करिब चाहिँ तपाईँको 26-27 वर्षको हो। त्यस्तै गरेर चाहिँ अब अर्को बाजे धनबहादुर तामाङ र उहाँको छोरा वीरबहादुर तामाङ र उहाँको छोरा चाहिँ विराज तामाङ, उहाँको पनि करिब चाहिँ त्यही 25-26 वर्षको केटा, उहाँको नि यहाँ मृत्यु भएको। र अर्को चाहिँ बाजे हर्कबहादुर देउसाली र छोरा चाहिँ धनबहादुर देउसाली र उहाँको छोरा चाहिँ समीर देउसालीको पनि मृत्यु भएको चाहिँ यहाँ हो। र बाँकी 3जना चाहिँ उहाँहरूको पाहुना हो, चाहिँ छोरी अनि नाति नातिना, उहाँहरूको पनि मृत्यु भएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूकै घरमा लगेर चाहिँ उहाँहरूको चाहिँ अन्तिम दाह संस्कार उहीँ गर्यो। र यहाँको चाहिँ हामीले 3जनाकै दाह संस्कार चाहिँ माथि चाहिँ शवदाह गृह गुम्बा डाँडा शवदाह गृहमा चाहिँ अन्तिम दाह संस्कार गरियो।
ठ्याक्कै यही स्थान हो। असोज 18 गते राति ठुलो पहिरोले यहाँ 6 जनाको ज्यान गयो र यही ठाउँबाट स्थानीय सुरक्षाकर्मी लगायतले ती 6 जनाको शव निकाल्नु पर्यो। पहाडी भूभाग हामी माथि देख्न सक्छौँ, निकै भिरालो ठाउँ छ, त्यहाँ रुख र बाँसघारी र त्यसकै कारण दुई तले घर पनि पहिरोले छेदविच्छेद बनाएको थियो। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, घोष, इलाम।